अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। एफिसी 4:32 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो यूहन्ना 4:7 देखि 21 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमेश्वरको प्रेम। लेखिएको छ धर्मशास्त्रमा परमेश्वरको प्रेम र हाम्रो प्रेम। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। आमेन। यो विशेष खण्डले परमेश्वरको प्रेमको विषयमा बताएको छ, जो अति नै महत्त्वपूर्ण छ। यूहन्नाले हामीलाई परमेश्वरले प्रेम गर्नुभएको तथ्यलाई वर्णन गरेका छन्, जो चाहिँ आवश्यक छ यदि हामी परमेश्वरको समक्षमा जान कायम रहन चाहन्छौँ भने। तिनले यो तथ्यमा हाम्रो ध्यान आकर्षण गर्न चाहेका छन् कि प्रेमको जड चाहिँ परमेश्वरमै छ, कारण उहाँ आफै वास्तवमा प्रेम हुनुहुन्छ। हामी प्रतिको उहाँको प्रेम उहाँको चरित्रबाट नै बहेर आउँछ, कारण परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ र प्रेमिलो रहनलाई कहिले उहाँ थामिनुहुन्न। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएर निस्वार्थ प्रेम देखाउनु भएको छ। यसको उद्देश्य चाहिँ हामीलाई जीवन दिनु थियो अनि यो जीवन उहाँकै प्रेमको कारण सार्थक बनेको छ। प्रेमका साँचो अर्थ अनि जीवनको साँचो स्रोत केवल क्रुसमा छुट्याउन सकिन्छ। जसरी ख्रीष्टलाई पठाउनु भएर परमेश्वरको प्रेम हामीमा प्रकट भयो, त्यसै गरी हामीले एकअर्काप्रति प्रेम देखाएको उहाँले चाहनुहुन्छ। परमेश्वरले दर्शाउनु भएको प्रेम नै हामीले एकअर्काप्रति देखाउन पर्ने प्रेमको नमुना हो। यदि हामीले साँच्चै परमेश्वरलाई प्रेममा जानेका छौँ र त्यसमा भर पर्छौँ भने अरूको निम्ति परित्याग प्रेम स्वाभाविक रूपले हामीबाट बहेर जाँदछ। हामी प्रतिको परमेश्वरको सबैभन्दा ठुलो प्रेम चाहिँ हाम्रो पाप क्षमा गर्नु भएर दर्शाउनु भएको छ। जसै उहाँले हाम्रा सारा ऋणहरू क्रुसमा क्षमा गर्नु भएर देखाउनु भयो, उसै गरी हामीले पनि एकअर्काप्रति प्रेम देखाउँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँको निस्वार्थ प्रेमको निम्ति धन्यवाद। हामीलाई प्रेम गर्नुभयो जस्तै हामीलाई पनि एकअर्कालाई प्रेम गर्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनुभएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुन्छ, परमेश्वरले तपाईँलाई सधैँ प्रेम गर्नुभएको छ अनि सधैँ उहाँले तपाईँलाई पर्खनु भएको छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। अब येशूमा विश्वास गर्नलाई ढिला नगर्नुहोस्। अनि तपाईँले आफ्नो जीवनमा यो ठुलो निर्णय जब लिनुहुन्छ नि, यो निर्णयको लागि तपाईँले कहिले पनि पछुताउनु पर्ने छैन। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने नजिकको मण्डलीमा गएर त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ अथवा हामीहरूलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम।
बाँचेछु म ख्रीष्टको प्रेमले मात्र नै हो, ख्रीष्टको प्रेमले मात्र नै हो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। चिन्ता छैन केही, न त फिक्री नै छ। ख्रीष्टको प्रेमले मात्र नै हो, ख्रीष्टको प्रेमले मात्र नै हो। जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम।